दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ ज्ञानु चामलिङ। नमस्कार सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सर।
आज करिब करिब हामी ड्रेन बनाउने अन्ततिर आइसकेका छौँ।
हजुर,
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
अब भनौँ न चाहिँ हामीले हाम्रो मेहनतको प्रतिफल पाउँदा धेरै खुसी छौँ, धेरै उत्साहित छौँ होइन। जस्तो कि पहिला हाम्रो पुर्खाहरूले गरिल्याउनु भएको कामहरूलाई श्रमदान भनिँदैन थियो होइन, एकदम मेहनतिलो कामहरू थियो। अहिले आएर तपाईँ चाहिँ अलिकति अब भनौँ न कामहरू नगर्ने, एकदमै तपाईँ चाहिँ हाम्रो भनौँ न शरीरहरूले चाहिँ लग्जरी लाइफ खोज्दै गर्दाखेरि तपाईँ चाहिँ यतिखेर असार आज 10 गते पनि हो र पहिला पहिला पनि हामी तपाईँ चाहिँ असारभरि काम गरेर माना खाएर मुरी उब्जाउने बेलामा पनि हामी मैजारो भएको दिन एकदमै खुसी भएर तपाईँ चाहिँ रमाइलो साथ तपाईँ चाहिँ त्यस दिन चाहिँ भनौँ न यथाशक्ति भाले राँगा होइन, अब तपाईँ चाहिँ भेडा, अब म चाहिँ फेरि चामलिङ परेँ, खसी चाहिँ काटिँदैन थियो होइन। त्यो भएकोले त्यसरी खुसियाली मनाइन्थ्यो भनेदेखि आज हाम्रो यो नारायण पथको तपाईँ चाहिँ जुन 4 दिनमा हामीले यो माथि सकेको थियौँ, 4 दिनमा सकिसकेपछि फेरि त्यो बिचमा अलिकति केही झमेलाहरू आएको त सबैलाई पनि थाहा छ, त्यो विषयमा नजाउँ, पछाडि फर्केर कहिले पनि हामी हेर्नु हुँदैन। पछाडि जो बित्यो बितिसक्यो होइन, बितेको कुरोले तपाईँ चाहिँ हामीलाई कुनै पनि रिमाइन्डिङ गर्नु छ भनेदेखि तपाईँ चाहिँ राम्रो कुरोलाई मात्रै गर्नुपर्छ होइन, त्यो दिनहरूलाई हामीले नसम्झँदा पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी अब फेरि तलदेखि नारायण चोक भन्छ अहिले चाहिँ, पहिला अब कतिले नारायण चोक भन्दा नचिन्नु होला, राँगा चोक भन्दाखेरि सबैलाई स्पष्ट हुन्छ। राँगा चोकदेखि हामीले सुरु गर्यो, त्यहाँदेखि तपाईँ चाहिँ झरी बादल होइन, अब एकदमै वर्षाको कारणले पनि हामीलाई धेरै अवरुद्धहरू पनि गरे होइन। तसर्थ आज हामी तपाईँ चाहिँ ट्याक्कैसँगले त्यो 4 दिन गरेको, अनि तल राँगा चोकदेखि लिएको चाहिँ तपाईँ चाहिँ यहाँ ठोकाउँदै गर्दाखेरि एकदमै एकदमै हामी सबैजना श्रमदाताहरू खुसी छौँ होइन। त्यसमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि जति पनि एउटा दिलदेखि अथवा दिल दिमाग मुटुदेखि नै तपाईँ चाहिँ जो पनि हामी एकदमै अवरत तपाईँ चाहिँ बिहानदेखि बेलुका 7 बजी 8 बजीसम्म हिजो एकदमै कम्ती थियौँ होइन। हिजो पनि तपाईँ चाहिँ एकदमै 7 बजीसम्म हामीले काम गऱ्यो है। 7 बजीसम्म काम गर्दाखेरि पनि तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ थाकेको अथवा हामी चाहिँ थाकियो अब हामी लाग्छौँ भन्ने खालको कसैबाट सुनेन कि तपाईँको चाहिँ एकदमै हाँसेर नै तपाईँ चाहिँ बेलुका 7 बजीसम्म गरियो र आज सकिँदैछ भन्दाखेरि एकदमै सबैमा तपाईँ चाहिँ खुसीको मुहार छ, खुसी छौँ होइन।
खुसी?
र नारायण पत्ता सक्यो होइन, अब श्रमदानै सक्यो भन्ने होइन, जस्तो कि नारायण पथमा सकिने बित्तिकै तपाईँ चाहिँ अब हामीले जहाँ जहाँ ड्रेन एजिङ तपाईँहरूको बनाएछ 20वटा वडामा, 20वटा वडाको जनताहरूले चाहिँ तपाईँ चाहिँ मेयर साहबको कानमा पुऱ्याइदिनु होला अथवा हामीलाई पनि जानकारी गर्नु होला। हजुरहरूले मेयर साहबको कानसम्म पुर्याउन सक्नुहुन्न भनेदेखि हामीलाई पनि जानकारी गर्नु होला। मेयर साहबसँग जानकारी पुर्याउने काम हाम्रो। जहाँ जहाँ हिलो छ, बर्खामा जहाँ जहाँ हिलो छ त्यहाँ मिसगिटी झार्ने काम, जेसिबीले समाउने काम र रोलरले तपाईँ चाहिँ थिच्ने काम तपाईँ चाहिँ हामीले गर्नुपर्छ। 20वटा वडामा जहाँ जहाँ तपाईँ चाहिँ आवश्यक छ, जहाँ जहाँ तपाईँ चाहिँ हिलोले अवरुद्ध गरेको छ गाडीहरू हिँड्नुको लागि, त्यसको लागि तपाईँ चाहिँ हजुरहरू कुनै पनि अप्ठ्यारो नमानिकन कतिले भन्नुहुन्छ विरोधी साथीहरू पनि आउने हो, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरूले भन्नुहुन्छ हामी यो भेष लाउनेलाई त तिमीहरूको मेयर भनेर भन्नुहुन्छ, हाम्रो पर्सनल मेयर कोही पनि छैन र पर्सनल मेयर कसैको पनि हुँदैन। पर्सनल स्वकीय सचिव हुन सक्ला आफ्नो ठाउँमा छ, तर पर्सनल मेयर कसैको पनि हुँदैन। त्यो भएकोले गर्दा हामी समग्र धरानवासीको मेयर हुनुहुन्छ उहाँ। र जसको तपाईँको चाहिँ घर अगाडि तपाईँ चाहिँ ड्रेन बनाएको छ, एजिङ बनाएको छ होइन, जहाँ तपाईँ चाहिँ मिसगिटीहरू आवश्यक छ तपाईँ चाहिँ थुप्रै ठाउँमा हामीले स्टक गरेर राखेछौँ होइन। पहिला त्यो मिसगिटीहरू तपाईँ चाहिँ खोला दोहन हुन्थ्यो होइन, खोला दोहन भएर चाहिँ तपाईँ चाहिँ बाहिर बिक्री हुन्थ्यो, जनताको लागि हुँदैन थियो। त्यो यथार्थ छ, म यथार्थ त त्यो स्पष्ट म भन्छु। हिजोको दिनमा तपाईँ चाहिँ त्यो खोला दोहन भएर तपाईँको बाहिर बिक्री हुन्थ्यो भनेदेखि आज तपाईँ चाहिँ जनताको घर अगाडि अथवा जनताको घर दलनमा चाहिँ तपाईँ चाहिँ त्यो विकासमा लागिरहेछ। यो कुरो सत्य हो, जसले जे भने पनि। र कमाउनेले करोडौँ कमाएर तपाईँ चाहिँ अहिलेखेर लिडरसिप गरिरहेछ। तपाईँहरू उहाँहरूको पछाडि भ्रम कहिले पनि नपर्नु, म सिधै भन्छु। म कमाउनेले करोडौँ कमाएर तपाईँलाई युज गर्दैछ, तपाईँ बुझ्ने मान्छे, तपाईँमा चेतना भएको मान्छे, तपाईँ एकदमै भनौँ न क्लेभर हुनुपर्छ, चलाक हुनुपर्छ अहिलेको जमानामा। जसले तपाईँलाई युज गरिरहेछ नि, तपाईँलाई 10,000 देला, एक दिन तपाईँलाई सेकुवा बियर देला, तपाईँले कसैलाई त उत्तेजित भएर ज्यान केस होला, तपाईँ जेलमा तपाईँ चाहिँ सडिनुहुन्छ। तर जसले तपाईँलाई उत्तेजित बनायो त्यो मान्छे मोज गरेर तपाईँ चाहिँ धरान छोडेर काठमाडौँमा मोज गरिरहेको हुन्छ भोलिको दिनमा, बाँखाले पनि हेर्दैन। त्यो भएकोले गर्दा त्योभन्दा पहिले तपाईँ सचेत हुनुहोला। र म के भन्न चाहन्छु भने पार्टी जसले नाम राख्यो एकदम विज्ञ मान्छे राखेको, जनताको लागि अथवा व्यक्तिको लागि चाहिँ तपाईँ चाहिँ गर्नु नसक्ने काम चाहिँ पार्टीले गर्नुपर्छ भन्ने हैसियतले चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा पार्टीले चाहिँ तपाईँ चाहिँ पार्टीको नाम राख्यो। तर व्यक्ति खराब भएकोले गर्दा व्यक्तिले चाहिँ तपाईँ चाहिँ यो धरानलाई बिगारिरहेछ। म अब पटक पटक नाम लिँदिनँ, एक दुईचोटि मैले तपाईँ चाहिँ कोरोना भाइरसभन्दा खतरा हाम्रो धरानभित्र छ एउटा भाइरस, त्यो भाइरस नाम लियो भने तपाईँ चाहिँ केस लाग्छ अरे।
को छ त?
हामीलाई चाहिँ हामी सर्वसाधारण हो नि त, उनीहरूले तपाईँ चाहिँ मान्छे कुट्दा पनि केस लाग्दैन, किनकि अस्ति हाम्रो भाइलाई तपाईँ चाहिँ हातपात गरे होइन, केस लाग्दैन उनीहरूलाई। हाम्रो के अरे 9 जना मान्छे तपाईँ चाहिँ 19-19 दिन तपाईँ चाहिँ कस्टडीमा बसेर आए होइन, हाम्रो सिधा सादा सम्झौता चाहिँ। तर उनीहरूले चाहिँ तपाईँ चाहिँ हात लाउँदाखेरि पनि तपाईँ चाहिँ खुनै निकाल्दाखेरि पनि तपाईँ चाहिँ केस लाग्दैन, किनकि राज्य सत्ता नै तपाईँ चाहिँ होइन, राज्य सत्ताको पावरै तपाईँ चाहिँ सिधा सादा सोझा सादा श्रमदाता सिधा सादा जनताको लागि मात्रै हो। र तपाईँ चाहिँ हामी जनता एकदमै सचेत सक्षम हुनु जरुरी छ। र म भन्न चाहन्छु फेरि पनि जो जो तपाईँ चाहिँ नगरपालिका गेटमा आउनुभएको थियो युवा शक्तिहरू, तपाईँहरूले धेरै सपना बोकेर बाँचिराख्नु होला, तर सपनै छैन र तपाईँ चाहिँ म चाहिँ यस्तै खालकै फटाहा नै गरेर हिँड्छु भन्ने त के अब हाम्रो भन्नु केही छैन। तर तपाईँले भोलिको दिनमा आफ्नो फ्यामिलीको, आफ्नो बाउआमा, आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो परिवारको तपाईँ चाहिँ सपना बोकेर चाहिँ केही गर्नु तपाईँहरूले चाहिँ सोच्नु भएको छ भनेदेखि त्यस्तो खालको उत्तेजित बनाएर तपाईँलाई गेटमा उफार्छ भनेदेखि तपाईँहरू त्यसरी उफ्रिनु चाहिँ गलत हो। अझै पनि म भन्छु,
भनेपछि मेयर साहब मुर्दाबाद, त्यस्तो मेयर चाहिँदैन भन्ने युवाहरूलाई तपाईँको यो
होइन सुन्नु न, हामी श्रमदाता पनि त्यहाँ गएको थियौँ। किन गयौँ? हाम्रो मेयर साहबमाथि तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ एउटा गुट भएर आउँछ भनेदेखि हामी पनि त्यो ठाउँमा हाम्रो मेयर साहबलाई चाहिँ हामीले चाहिँ सेभ गर्नुपर्छ भनेर मात्रै गएको। तर हामी श्रमदाताले अब तपाईँको त उहाँहरूको त आन्तरिक दुईजनाको मामला हो नि त होइन, र पनि तपाईँ चाहिँ बाहिरको मान्छे आन्तरिक मामलामा तपाईँ चाहिँ दुईजना उपमेयर र मेयर मात्रै बस्नुभयो भनेदेखि, मेयर र उपमेयर मात्रै बस्नुभयो भनेदेखि हामी जानुपर्ने कोही आवश्यक थिएन। तर कोही व्यक्तिहरू त्यहाँ आउँदैछन् भनेपछि आएको पनि थिए र त गयौँ हामी होइन। त्यतिकै तपाईँ चाहिँ के अरे त्यो हल्ला चलेको हो त, आएको छन् भनेर आइरहेको थिएँ, बाहिर गेटमा थिएँ हामी, म जाँदाखेरि आइरहेको थियो होइन। तर हामी किन गयौँ त? हाम्रो तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ एउटा सोच्नु भएका हाम्रा जनप्रतिनिधि जो श्रम महागुरु हुन्छ, उहाँले देशको लागि के चाहिँ गर्नुभएको छैन? उहाँलाई के को आवश्यक होला? उहाँले पनि तपाईँ चाहिँ खोला दोहन गरेर 20 करोड तपाईँ चाहिँ उहाँले मेयरको पदमा तपाईँ चाहिँ कमसेकम बसिन्जेल 20 करोड चाहिँ तपाईँ चाहिँ उहाँले आफ्नो लागि जमाउन सक्ने होइन र? सक्नुहुन्छ नि त दोहन गरेर, तपाईँको भ्रष्टाचार गरेर।
सक्नुहुन्छ।
तर तपाईँ चाहिँ त्यो नगरेर तपाईँ चाहिँ यहाँ दुस्रै र फुस्रै भएर तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ काम गरिरहनु भएको छ होइन। त्यो भएकोले त उहाँलाई त हाम्रो त सेभ गर्ने त हाम्रो एउटा कर्तव्य हो जनताको। त्यो भएर हामी त्यो ठाउँमा पुगेका थियौँ। पुग्दै गर्दा हामीले तपाईँको चाहिँ नि आइन्द्र विक्रम बेगा मुर्दाबाद भनेर भन्यौँ त, हामीले भन्यौँ।
भनेन, भन्नु भएन।
कसै काहीँ त्यो एक शब्द भनेको तपाईँ चाहिँ कसैको तपाईँ उबाट तपाईँ चाहिँ इभिडेन्स निकाल्नु छ भनेदेखि हामीलाई कारवाही गर्नुहोस्। हामी तपाईँ चाहिँ त्यो शब्द भनेकोमा हामी सजाय भोग्नु रेडी छौँ। तर हर्क साम्पाङजीले तपाईँ चाहिँ धरानको उपमार के अरे को नगर प्रमुखले के गल्ती गरेको थियो र तपाईँ चाहिँ हर्क साम्पाङ मुर्दाबाद होइन भन्नु लाउने को? त्यही तपाईँ चाहिँ के अरे भाइरस होइन र? भाइरस हो नि त त्यो त।
को भाइरस हो त?
जनप्रतिनिधि छौ एउटा, नाम किन लिनु? त्यति भने सबैले बुझ्छ। तपाईँ चाहिँ अहिले त्यो के अरे अफ्रिकाको कालोले त बुझ्छ नि भाइरस भनेको, अनि तपाईँ चाहिँ त्यो को रहेछ भनेर धरानको यो रहेछ भनेर भनिदिइहाल्छ उसले चाहिँ, बरु नाम भनिदिन्छ उसले त भन्नु मिल्छ, फेरि हामीले चाहिँ भन्नु मिल्दैन। अनि तपाईँको चाहिँ कुरो मिलिसकेको तपाईँ चाहिँ भित्र बिना क्यामेरा, बिना मोबाइल, बिना मिडिया हामीले तपाईँ चाहिँ उपमेयर मेयरज्यूलाई हामीले चाहिँ मिलाइसकेको कुरो भाइरस सबै भाइरस पसेर तपाईँ चाहिँ हातमा पक्रेर निकाल्नु खोज्छ है। अनि हजुर के गरेको यस्तो मिलिसक्नु भएको छ त मिल्नु हुँदैन, के हो त त्यो भनेर उसको के अरे खोपडी खालि तपाईँ जाने तपाईँको चाहिँ बिना के अरे मेहनत दुःख नगरिकन एकदमै धेरै कमाएर चाहिँ तपाईँ चाहिँ दोहन गरेर चाहिँ तपाईँ चाहिँ बानी भइरहेको भएकोले गर्दाखेरि मिल्नु नदिएको जस्तो लाग्यो। त्यसपछि फेरि तपाईँ चाहिँ भित्र पनि उसको त्यहाँ बसिसकेपछि भाइरसले त तपाईँ चाहिँ सबैलाई नै त्यहाँ त असर गर्छ। त्यो असर भइसकेपछि फेरि डिएसपी साहबले बाहिर नै निकालिदियो। बाहिर निकालिदिएपछि फेरि तपाईँ चाहिँ नारा लाउँदै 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 निस्किएपछि तपाईँ चाहिँ हाम्रो एकजना श्रमदाता भाइलाई भनौँ न जसलाई उत्तेजित बनायो त्यसरी हात लाए होइन। त्यो भएकोले गर्दाखेरि मैले यो काम हुँदै गर्दा चाहिँ मैले त्यही कुरो मात्रै किन निकाल्छु भनेदेखि यो कामलाई चाहिँ अवरोध लाउनुको लागि हो नि त त्यो जुन व्यवहारहरू गरेको साथीहरूले। तर मैले त्यतिखेर भनेको नि, मैले यदि तपाईँहरूले चाबी राख्नुहुन्छ होइन र तपाईँहरूले तपाईँको चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्नुहुन्छ हाम्रो नगर पिता श्रम महागुरुलाई भनेदेखि नारायण पथको तपाईँको चाहिँ जुन ड्रेन सुरु भएको छ तपाईँहरूले गर्नुहोस् त। हामीलाई यस्तो धुस्रेर फुस्रै तपाईँको चाहिँ जिउ दुखाइ दुखाइ श्रमदान गर्नु हामीलाई पनि रहर होइन। हिजोको दिनमा तपाईँ चाहिँ भ्रष्ट दलाल यस्ता घुसखोरले गर्दाखेरि चाहिँ आज हामी बाध्य भएको छौँ श्रमदान गर्नु। तपाईँहरू गर्नुहोस्, तपाईँहरूले सुरु गर्नुहोस्, त्यो ड्रेनलाई चाहिँ तपाईँहरूले सक्नुहोस्, हामी गर्दैनौँ। चाबी पनि तपाईँ नै राख्नुहोस्, तपाईँहरूकै के अरे जति पनि तपाईँहरूको गुठ बनाएर आउनुभएको छ तपाईँहरू उफ्रिनुहोस्, हामी केही गर्दैनौँ, हामी सानो मान्छे, तपाईँहरू गर्नुहोस्। त्यो पनि होइन अरे बसी बसी तपाईँको चाहिँ कमिसन त कहाँ कसले दिन्छ हौ? अहिले त बाउको अंश त तपाईँ चाहिँ पाइँदैन भनेदेखि तपाईँ चाहिँ जनताको के अरे ट्याक्सको तपाईँ चाहिँ हिजोको दिनमा त तपाईँ चाहिँ बसी बसी कमिसन पाएको थियो नि, अब चाहिँ त्यो हुन दिनु हुँदैन हामीले। 753वटा के अरे नगरमा तपाईँको 752वटा नगरहरू चाहिँ तपाईँ चाहिँ यसरी सचेत नागरिक हुनु पऱ्यो, सचेत जनता हुनु पऱ्यो र 752वटा तपाईँ चाहिँ हर्क साम्पाङ मेयर जन्मिनु पऱ्यो कि। अनि चाहिँ तपाईँ चाहिँ हाम्रो देशको जनताहरू चाहिँ तपाईँ चाहिँ विदेशिनु पर्दैन होइन, कुनै पनि विदेशमा गएर हामीले टोयलेट साफ गर्नु पर्दैन। आज तपाईँ चाहिँ नेपालीहरूको कति मन रुइरहेको होला, कतारमा तपाईँ चाहिँ बमबारी भयो नि होइन अमेरिकन बेसमा, त्यहाँ हाम्रो नेपालीहरू पनि त रोजगार गर्नुको लागि सरी त्यहाँ एउटा विदेशी र तपाईँ चाहिँ त्यहाँ रोजगारको लागि गएको थियो नि त होइन, कतिजनाको चाहिँ मन रुइरहेको होला होइन। कसको कारणले त्यो विदेशी पऱ्यो त भन्दाखेरि यस्तै भ्रष्ट दलालको कारणले गर्दाखेरि विदेशी परेको होइन। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि 752वटा जिल्लाका सरी 752वटा नगरका हाम्रा जनताहरू चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको के हो बुझ्नु पऱ्यो। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको तपाईँ चाहिँ एउटा सङ्गठन भनेको चाहिँ तपाईँ चाहिँ यसरी नै विकास गर्ने टिम हो होइन। र हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ विकासको क्रान्ति हो। हिजोको दिनमा तपाईँ चाहिँ क्रान्ति क्रान्ति भने नि, क्रान्तिले के ल्यायो त? के ल्यायो? तपाईँ चाहिँ म सानो बच्चा हुँदादेखिको तपाईँ चाहिँ भनौँ न अलिअलि दिमाग आउँदाखेरिको क्रान्ति भनिरहेको थिएँ होइन। तपाईँ चाहिँ देश बनाउनको लागि चाहिँ तपाईँ चाहिँ हामी नेता बन्ने भनेर भनेको थिएँ, तर हामीले केही विकास पायौँ त? आखिरी हामीले विदेशमै गएर तपाईँ चाहिँ गुलाम भएर आउनु पऱ्यो नि होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा एकदमै स्पिड मार्चमा 100को स्पिडको मार्चमा तपाईँ चाहिँ सङ्गठित हुनुहोला। सबैजनालाई म भन्न चाहन्छु अल देशव्यापीलाई होइन, र देशदेखि बाहिर रहनुभएका हाम्रा दिदीभाइ तथा हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि तपाईँ चाहिँ आफ्नो घरमा केही सुझाव सल्लाह हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ यस्तो हो भनेर चाहिँ भन्नु होला। र म फेरि पनि भन्न चाहन्छु, जति पनि हाम्रो धरानभित्रका हाम्रो विरोधीहरू हुन्छ तपाईँहरूलाई हामी कहिले पनि रिस गर्दैनौँ, किनभने हामी तपाईँको साथी हो, हामी धरानवासी हो होइन। तपाईँको चाहिँ केन्द्रमा भएका पार्टीको साथीहरूले तपाईँको माथि माथि बसेकोले भोलि आएर तपाईँको मलामी आउँदैन, जन्ती आउँदैन होइन। परेको बेला हामी नै साथी हो। अझै पनि तपाईँहरू होइन सचेत भएर आउनुहोस्, हाम्रो के अरे यो टिममा काम गर्न आउनुहोस्। यो काम गरेर तपाईँ चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हामीमा कुनै पनि रिस भी छैन होइन। तपाईँहरूले रिस राख्नु भएको छ भने चाहिँ फेरि कमेन्टमा म कहिले पनि प्रतिक्रिया दिँदिनँ। भन्नुभएको छ गोली थाप्ने अरे नि, गोली थाप्ने म थाप्छु निधारमा। तपाईँहरूसँग त्यस्तो हिम्मत छ र माने त्यो हिम्मत छ भनेदेखि तपाईँ आउनुहोस्, पछाडि म हट्दिनँ। त्यतिखेर चाहिँ अनि भन्नुहोस् कि यो के अरे अलिकति के अरे डरपोक रहेछ, पछाडि हट्यो भन्नु। तर अहिले चाहिँ तपाईँहरूले कमेन्ट भन्छ गोली थाप्ने अरे तपाईँको चाहिँ स्वतन्त्रका के अरे मेयरका झोलीहरूले भन्नुहुन्छ नि, हामी तपाईँ चाहिँ कोही पछाडि हट्दैनौँ। हामीले कुनै पनि गल्ती गरेको छैनौँ होइन, गल्ती पनि गर्दैनौँ र बिना गल्तीमा हामी पछाडि कहिले पनि हट्दैन। गोली निधारमा थाप्छौँ होइन, थापेर आएको पनि हो, मैले चाहिँ थापेर आएको, बचेर आएको। विदेशमा तपाईँ चाहिँ मैले तपाईँ चाहिँ थापेर आएको भन्नुपर्छ मैले होइन। मेरो जुन छिमेकी राष्ट्र भारतमा तपाईँ चाहिँ मैले तपाईँ चाहिँ 17 वर्ष गोली थापेर आएको, तर विदेशको लागि त तपाईँ चाहिँ छिमेकी राष्ट्र भारतको लागि त मैले तपाईँ चाहिँ आफ्नो ज्यान बलिदान दिएको थिएँ भने मेरो देशको लागि त म त हाँसी हाँसी दिन्छु म होइन। तर तपाईँहरूमा हिम्मत चाहिँ हुनु पऱ्यो के। र हाम्रो जो मार्गदर्शन देखाउने मेरो हर्कराज साम्पाङजी श्रम महागुरु हुन्छ, उहाँको लागि चाहिँ तपाईँहरूले कुनै पनि हालतमा तपाईँ चाहिँ उहाँमाथि चाहिँ तपाईँ दुर्व्यवहार चाहिँ नसम्झिनु होला। हामी छौँ, म छु, अरूको जिम्मा लिँदैन, म छु। उहाँलाई लाग्ने गोली म थाप्छु।
तपाईँले बारम्बार हर्क साम्पाङको लागि म चाहिँ गोली थाप्छु गोली थाप्छु भन्नुहुन्छ, खास के कारणले गर्दा चाहिँ तपाईँ हर्क साम्पाङको लागि गोली थाप्नको लागि रेडी?
यो बुझ्नु पर्यो क्या सर, यो बुझ्नु पर्यो। किनभनेदेखि नि म मर्दाखेरि त तपाईँ चाहिँ यो देशलाई केही श्रमदाता गयो, श्रमदाता मऱ्यो भनेर तपाईँ चाहिँ मेरो खाँचो हुँदैन होइन।
मिलन
तर जुन खाँचो चाहिँ तपाईँ चाहिँ हाम्रो नि श्रम महागुरु जो हुनुहुन्छ, देशको लागि तपाईँ चाहिँ मार्गदर्शन देखाउने एकजना मात्रै व्यक्ति हुनुहुन्छ, एकजना मात्रै भूमिपुत्र हुनुहुन्छ, उहाँ तपाईँ जाने के अरे केही हुनुभयो भनेदेखि 100 वर्षसम्म उहाँ जस्तो मान्छे जन्मिँदैन के। हिजोको दिनमा तपाईँ चाहिँ मदन भण्डारीलाई कसैले बचायो? मदन भण्डारीलाई पनि बचाएको भएदेखि यो देशको छुट्टै के अरे परिवर्तन हुन्थ्यो नि त, हुँदैन थियो भन्नु त, कसैले बचाएन नि त। अहिलेसम्म दोषीलाई पक्रिनु सकेन बिचरा, त्यो एउटा निर्दोष मान्छे तपाईँ चाहिँ अमर लामालाई तपाईँ चाहिँ लास्टमा मारेर फालिदियो हेर्नु त होइन, निर्दोष मान्छेलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी सर्वसाधारण एउटा जनता एकजना मर्दाखेरि तपाईँ चाहिँ देशको लागि केही घाटा त होला, तर हर्क साम्पाङ जो श्रम महागुरु हुन्छ नि, उहाँ जस्तो मान्छे तपाईँ 100 वर्ष पनि जन्मिनुहुन्न के। त्यो भएर उहाँलाई चाहिँ हामी सबै जनताको दायित्व बन्छ, सबै जनताको जिम्मेवारी बन्छ कि उहाँलाई सेभ गर्ने चाहिँ। नत्र भने तपाईँ चाहिँ हेर्नु न, वर्ल्डमा तपाईँ चाहिँ उहाँ जस्तो मान्छे कोही के अरे जन्मेको देख्नु के अरे लिडरसिप देख्नु भएको छ त? अहिलेसम्म तपाईँ चाहिँ देख्नु भएको छ वर्ल्डमा तपाईँ चाहिँ सबैले काम गर्छ, ठुल्ठुलो तपाईँ चाहिँ के अरे ठुल्ठुलो के अरे विकासहरू गर्छन्, ठुल्ठुलो कामहरू गर्छन्, तर त्यहाँ कसरी काम गर्छन्? दिनभरि काम गरेर तपाईँ चाहिँ जबरजस्ती गरिरहेको हुन्छन् कि के अरे बेलुका पैसा थाप्नुलाई। तर यसरी नाच्दै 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 हाँस्दै गरेको कहीँ देख्नु भएको छ अहिलेसम्म कुनै पनि ठाउँमा है? त्यस्तो खालको सिमेन्टको काम गर्दाखेरि तपाईँ त्यहाँ नाच्दै तपाईँ चाहिँ खुसी हुँदै काम गरेको कहीँ देख्नु त वर्ल्डमा कसैले देख्नु भएको छ भने मलाई भन्नुहोस्, म पनि त्यो ठाउँमा गएर के अरे काम गर्न तयार छु। तर तपाईँ चाहिँ वर्ल्डमा तपाईँ चाहिँ एक मात्रै ठाउँ कि धरान हो कि तपाईँ चाहिँ नाच्दै नाच्दै खुसी भएर तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्ने र बेलुका तपाईँको सेलेरी पनि। तर भोगटे जस्तो व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ यस्तो सिधा सादा तपाईँको श्रमदातालाई तपाईँ चाहिँ आरोप लागेको छ, बेलुका तपाईँ चाहिँ 1000 रुपियाँ लिफाफामा लेखेको छ। त्यो व्यक्तिले चाहिँ तपाईँ चाहिँ भ्रष्ट दलाल गरेर तपाईँ चाहिँ घुसखोर तपाईँ चाहिँ कमिसन खाएर तपाईँ चाहिँ 1000 रुपियाँ चाहिँ लिने खालको व्यक्ति हो नि त। म जस्तो व्यक्तिले आफै मैले तपाईँ चाहिँ निर्भर भएर चाहिँ तपाईँ चाहिँ 50-60 हजार तपाईँ चाहिँ म पेन्सन थाप्छु, मैले 1000 रुपियाँ लिन्छु यत्रो काम गरेर। त्यो भएकोले गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ सचिनु पर्यो, देशको लागि काम गर्नु पर्यो कि। र मैले भन्नु खोजेको अब त सबैले बुझ्नु होला, हर्क साम्पाङजीलाई हामीले मेयरलाई चाहिँ तपाईँ चाहिँ श्रम मागलाई किन बचाउनुपर्छ र उहाँको लागि गोली हामीले थाप्नुपर्छ अथवा म चाहिँ थाप्ने हो भनेर म किन भनिरहेको भन्ने कुरो चाहिँ स्पष्टीकरण भयो होला, होइन सर?
हवस् सर, हुन्छ सर, हस्।
हस्, हुन्छ, धन्यवाद।